Hello and namaste everyone, it's your boy John back with another video. आज ठाउँ देखेर त थाहा भइसक्यो होला आज के डे हो भनेर। आज हो सिबिआर डे है। सिबिआर छ यहाँ, किरणको सिबिआर होइन, त्यो चाहिँ अब बाहिर गइसक्यो। अनि त्यसपछि आज बाइक निकाल्ने, मलाई निकाल्न मन लाग्यो अनि यसो निकालौँ भनेर आइपुगेँ। अनि त्यो त बाहिर गइसक्यो नि त, गएको एक हप्ता भइसक्यो क्या, बाइक यत्तिकै बसिरहेको छ। बरु म निकाल्छु भनेर भने क्या अरे, हुन्छ भनिहाल्यो त्यसले। म चाहिँ अनि बाइक लिन आयो बिहान बिहानै है। हो ल त्यो छ सही सही सही। लास्ट टाइम निकालेको लास्ट क्रिसमस गीतमा थियो क्या अरे। ठिक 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 ठिक। अब बाइक निकालौँ अनि त्यसपछि कुरा गरौँ है त। यसकोमा खै के भयो, अस्ति नैदेखिको हावा बसेको थिएन होइन, प्याडकमा राख्दा पनि पुरै गाह्रो छ यार। आज यसको टायर पनि खोल्नु पऱ्यो। अहिले चाहिँ यहाँबाट ऊ त्यहाँसम्म डोराउँदै जानुपर्छ, थाकिने भयो यार। बल्ल तल्ल ल्यायो यार ढकालेर। त्यहाँ विजय भाइ भेटेको थियो, उसले हल्का हल्का गरेर त हावा कम्प्लिटली अफै थियो नि त, लास्टै थाकियो यार भन्दै गर्दाखेरि। अब फेरि त्यसको घर गएर हेलमेट ग्लोभ्सहरू लिन अनि त्यसपछि निस्किनुपर्छ। बाइक त अघि तताउन पाएन, अहिले यहीँ तताउँ न त है। यो चाहिँ नर्मल हो है विन्टर टाइममा होइन, सेतो धुवा निकाल्नु भनेको। यो चाहिँ चिसोले गर्दा हो के अरे, अरू केही नै होइन, आत्तिनु परेन। सिबिआरहरू प्रायः सबैको हुन्छ, सिबिआर मात्रै गाडी बाइक ठुलोहरूको सबैको हुन्छ त्यस्तो, तातिँदै गर्छ।
ल हावा नि हालिदियो, किरणको घर अगाडि पनि आइपुग्यो। अब चाहिँ ट्याक्कसँग निस्किने है त। एक रेप बम त जानु पर्यो। सही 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 सही, अब निस्क्यौँ है त। कहाँ निस्किने? अङ्कलले ऊ भन्नु भएको थियो चन्द्रगिरीमा एउटा सानो काम छ अरे होइन, त्यतै जानुपर्छ क्या हो। ल फाइनली रिङ रोड आइपुग्यो है, रिङ रोड छुइयो। सिबिआरको तर ह्यान्डलिङ मलाई लास्ट मनपर्छ कि क्या मजाले फ्लिक गर्दै हिँड्न मिल्छ भनेको। मेरोमा चाहिँ मलाई अझै गाह्रो लाग्छ भने किन हो खै। है ट्राफिकै ट्राफिक यार, कति धेरै ट्राफिक हो। ओहो एक्सिडेन्ट भयो। ओहो यहाँ त खत्रै जाम भयो त अब। तर है एउटा कमेन्ट आएको थियो क्या मलाई हाँस उठ्यो, finally it's not about the CBR भनेर के भिडियोमा क्या होइन, डुकाटीको भिडियो थियो होइन। ओ मलाई नि रमाइलो लागेर भने यस्तो हुनु पऱ्यो क्या, कन्टेन्ट भनेर हेर्नु पऱ्यो क्या। नेपालमा चाहिँ प्रायः अब सिबिआर भनेर हेरिन्छ, त्यही भएर CBR is a big thing है। नत्र मलाई चाहिँ ओभरअल सबै ठिक लाग्छ, तर सिबिआर भनेपछि अब त्यही त हो नि, नेपालमा क्रेज छ नि त सिबिआरको। ओइ क्या मजा आएको यार, सुलुलुलुलु। बाटो छोडौँ, बाटो बाटो बाटो। कलङ्कीमा ऱ्याङ हान्छ होला, जाम नबसिकन टनेलबाट स्वाट्टै यताबाट आउनुपर्छ क्या हो। त्यही गर्नुपर्दा टनेल सर्ट पनि हुन्छ। सिबिआरमा काठमाडौँ सिटी सरर एक्लै, कोही ग्रुपसँग नि होइन, यसै बाइक निकाल्नलाई मात्रै।
क्या मजा आउँछ क्या त्यो ट्वा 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 गर्नलाई क्या, त्यो हायर आरपिएम पनि जानु परेन। ओहो एलसी भिएक्सआर V8, ओए सही यार, यो त देख्न पाउनु पनि धेरै लक्की हो खास, सही। अनि अर्को मेरो अगाडिको भिडियोमा एउटाको कमेन्ट थियो होइन, मेरो बाइकले चाहिँ हजार के अरे 100 एचपी बिएचपी प्रड्युस गर्छ अरे क्या, होइन क्या त्यो होइन, 90 बिएचपी चाहिँ प्रड्युस गर्छ बाइक कम्पनी त्यो हो। मलाई पो म रिसाए पो भन्छ भने यार, म किन रिसाउनु। हाय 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 हाय, कस्तो रिदम बिगार्ने क्या। अहिले त सिबिआरको प्राइस के साह्रो बढेको हो आमामा। 2016को बाइकलाई 40 भन्छ, 17को बाइकलाई यार 42 भन्छ। आमामामामामामा सिबिआर चाहिँ किन्न नसक्ने भयो यार। एक्सपेन्सिभ बाइक इन नेपाल भन्न मिल्छ यार सिबिआरहरू त। अर्को एलसी फेरि यो चाहिँ भिएक्स मात्रै भयो प्राडो। त्यही भने है सिबिआर त यार छुनै नसक्ने क्या, 50 भइसक्यो भनौँ न, त्यो भने त अति यार आधी करोड केलाई दुई पाङ्ग्रेलाई, त्यो पनि जस्तो 600 सिसीलाई है, 1000 सिसीलाई पनि होइन क्या फेरि 50-60 भन्नलाई, 600 सेगमेन्टलाई 50 हाल्नु भनेको लगभग 50 हाल्नु भनेको त आमामामामा टु एक्सपेन्सिभ होइन र। एक्लै हिँड्यो भने धेरै लाउड हिँड्न मिल्दैन क्या, टेन्सन हुन्छ, समाउँछ, किनकि एउटा मात्रै गुन्जिरा हुन्छ नि त पुरै ठाउँ खाने गरेर, अलिक धेरै भयो भने चाहिँ धेरैजना भन्ने हुन्छ। पाएन ठाउँै, ठाउँै पाएन यार। अब यहाँबाट यसरी घुमाएर आउनुपर्छ म त्यहाँबाट पट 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 हुनुपर्ने हो कि खास यसमा। ऊ हल्का हुन्छ क्या, हल्का रम्बल त हुन्छ। त्यो क्लच समाउने सरर जाने हो क्या। नि हामी लेफ्ट जाने, लेफ्टतिर सरर केही गर्नु पर्दैन, आफै तानिरह, आफै तानिरहन्छ, सरल जाने हो। यतातिर त आज कति खाली देखा हो। सिटीमा चलाउनु चाहिँ ला, तर गाह्रो त गाह्रै हो कि यसरी। अब जामतिर बस्नु पऱ्यो भने चाहिँ, अब जामतिर नि काटकुट फ्लोमा हो भने त सकिन्थ्यो होइन। राइट, मजा आउँछ यार। तर सिबिआर अलि तलैबाट लाउड छ क्या यो चाहिँ होइन। मेरो चाहिँ लगभग 5000 समथिङ पुग्न थालेपछि बल्ल बाइक चिच्याउन थाल्छ। यो चाहिँ तलैबाट लाउड छ क्या। ए 3000 आरपिएममा हिँडिरहेको छु त्यही पनि ढुवा गरेर क्या। ए 5-6 हजार आरपिएम पुग्दा त कत्रो कराउँछ भनेको। अनि मोस्ट अफ the normal पिपलहरूले चाहिँ सुन्ने चाहिँ त्यही हो क्या, 5-6 हजार आरपिएमको साउन्ड हो क्या। क्या मजाले गुटु गुटु भइरह। बाइक तात्तै छैन हेर। अनि विन्टर त हो क्या, 85 डिग्री छ अहिले, तर 86 भयो ठ्याक्कै। क्या कराउँछ अरे यतिमा नि।
के गरे अब भर्खरै। हाय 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 हाय। अब यस्तो खालको भिडियो अब मान्छेले हेर्दैन कि खास, अगाडि केही हुनुपर्छ क्या अर्को नि एउटा। के हो आज त यार प्राडोहरू त कति देखेको बा। अङ्कललाई कल गर्नु पर्यो एकबाट है। ओ कताबाट हो अङ्कल? किरण छैन नि त अहिले, त्यही भएर अङ्कलसँग हल्का। अब त्यही हो, यसो यसको यो टायरको हावा लास्टै जाँदो रहेछ, त्यो गराउनु चाहिँ पहिला सुरु ग्यारेज जानु पऱ्यो यार, पछि दुःख पाउँछ। आज ढकालेर लास्टै दुःख पायो है। कस्तो हाई ट्राफिक क्या भने। एकैछिनमा 100 माथि छ भने है, फिल नहुने क्या यसमा। मेरोमा त विन्ड ब्लास्टले गर्दा नि फिल हुन्छ, यसमा चाहिँ नहुने भने। साउन्डको मात्रै मजा है। मलाई त आज के बोल्ने नबोल्ने नै थाहा छैन, कन्टेक्सै भएन नि त केहीको, त्यही भएर हो है। त्यसको लागि चाहिँ सरी, साउन्ड रमाइलो लिउँ, मजा लिउँ होइन, सही आयो होला। अनि मेरो बोली पनि आज त अलिकति प्रष्ट आएको होला है अरू दिनभन्दा। Hope for the best. मलाई चाहिँ यसरी हिँड्न मन लाग्छ क्या खास, टो टो गरेर क्या हायर आरपिएम जाने भन्दा। अहिले म फोर्थ गियरमा छु ल, 3 2 1 2, यसरी हो नि त मजा चाहिँ। अनि के हो भनेको यार, सब्सक्राइबर त यसपालि त बढ्दै बढेन त, कन्टेन्ट मन परेन क्या हौ कि के हो? भ्युज ठिकठाकै छ होइन, भ्युज अझै कम भएको, केमा इम्प्रुभमेन्ट गर्नु पऱ्यो भन्नु पऱ्यो मलाई होइन। मलाई त्यो अरूहरू त फेरि क्रिन्ज कन्टेन्ट गर्न आउँदैन। है है काठमाडौँ आइपुग्यो जस्तो लाग्छ है यहाँ आएपछि चाहिँ, न त उता चाहिँ काठमाडौँभन्दा टाढै सोचिन्छ क्या। क्या मजाको छ यार, तर टो गर्यो। कहाँबाट आइरहेर सातो लग्यो। यस्तोमा चाहिँ एकदम होस गर्नुपर्छ यार। तर यता जाने हुन्छ, यताबाट अझ मेन त यताबाट आइदिन्छ क्या, कति त देखिँदैन, ठुलो रोड भनेर हल्का स्ट्रेच गर्न खोज्छ, क्या कराउँछ यार। 6000 आरपिएम पुगेपछि त अर्कै साउन्ड निकाल्छ भने ऊ यस्तोको डर हो क्या। धन्न तेल चाहिँ फुल हालेर गएको किरणले।
अहिले 6 गियरमा छु यार। कसले भने एक गियरमा पनि हिँड्न गाह्रो हुन्छ त्यहाँदेखि थियो त। जापानिजको चाहिँ यही हो क्या फाइदा एज कम्पेयर टु इटालियन है। एमबी पनि यसरी लो आरपिएम। म कतिमा छु अहिले? 40मा छु है। 40मा पनि ए ल मजाले हिँड्न सकेको छु। म 6 गियरमा छु क्या। अनि त्यही 6 गियर छ नि होइन, 250 प्लस हान्छ क्या। मलाई लास्ट रमाइलो लाग्छ क्या यो कुरा चाहिँ। यति लो स्पिडमा पनि हिँड्न सकिरहेको छु म त्यही गियरले। डुकाटी त थर्किन्छ, यसरी त हिँड्नै सक्दैन त लो आरपिएममा त, हल्का हायर आरपिएममा बस्नै पर्छ। एमबी पनि हल्का काइन्ड अफ त्यस्तै हो। ग्यारेजमै पहिला सुरु। जाममा यार, जाममै परेरै सकिने भयो जिन्दगी। अब के छ, स्कुटर छैन मसँग। एक लट पहिला सुरु उता जिममा जानु पऱ्यो। पाण्डेहरू त्यहीँ छ कि। आइहाल्यो नि आफ्नो होम ग्राउन्ड। यहाँ जस्तो फेरि रोड क्रस गर्न गर्ने डर लाग्ने कहीँ छैन होला यार मलाई। त्यस्तो डर लाग्छ नि मलाई यहाँ। के छ बाबु? पाण्डे छैन? पाण्डे जिममै छैन रहेछ क्यारे होइन, साम्बामा रहेछ। अब एक पलक साम्बा जान्छु, त्यसपछि पाण्डेलाई पिकअप गरेर अनि ग्यारेज जान्छु है त। पाण्डे दादा पनि है स्कुटरमा छ। ओए गगल त के हो, मरद छ त। छप्री छप्री पारा चाहिँ ल्याउँछ यसले जे भए पनि होइन। अनि अब चाहिँ हामी ग्यारेजमा टक्क हिँड्ने है त। पाण्डे आउँदै गर्छ। ए ब्रेक चाहिँ जे भयो नि सिबिआरहरूको खासै लाग्दैन, त्यस्तो दम हुन छैन नि त। यसको चाहिँ खै किन हो छुर्रा छ भने। थैट के साह्रो हाई ट्राफिक हो। ग्यारेजमा नि फेरि अहिले रेनोभेट चलिरहेछ नि त होइन। हाम्रो लोकल ग्यारेज भन्छ अरूले होइन, तर सबै थोक बन्ने यहीँ हो होइन। मलाई चाहिँ ढुक्क छ। अनि अहिले चाहिँ अनि अब चाहिँ टायर खोल्ने भनेको के हो, हुलिया भित्र काम गर्दा गर्दा हुलिया त खत्तम गरे त। हाम्रो लोकल ग्यारेजलाई के गर्न लाग्यो तिमीले? टायर खोल्नु पर्यो।
के गर्ने त?
ए यसको हावा त कम्प्लिटली अफ, प्याडकमा हुँदा नि कम्प्लिटली अफ।
2 मिनट कुरौँ, भित्र ठाउँ बनिसक्यो।
ल ल
लो ग्यारेजभित्र आइपुग्यो, टायरको काम अब सुरु गर्नुपर्छ है त। ल है टायर पनि निस्क्यो। यसको टायर कत्रो छ? ट्याक्सी जत्रो होइन त, ट्याक्सीको भन्दा ठुलो छ क्यारे होइन। अब यसमा चाहिँ मलाई सकेसम्म के लागिरहेको भन्दाखेरि योहरूमा धुलो भएर चाहिँ टायरकोमा हावा नबसेको जस्तो लाग्छ है।
अब टायर पसलमा गएर अलि राम्रोसित सब।
लु त्यहाँ जहाँ चाहिँ टायरको मेसिन गर्न दिएको थियो बत्ती गएर बसिरहेको छ। अनि अहिले म र पाण्डे दादा चाहिँ यसो स्नुकर हान्ने होइन, लुजर्स पे हारिहाल्छ यो। प्रो हो यो चाहिँ, स्नुकरमा प्रो हो, अरूमा केहीमा प्रो नभए पनि स्नुकरमा चाहिँ प्रो हो।
म लास्टमै प्रो हो नि यार।
खै आज बत्ती गएर दिनभरिदेखिको बत्ती गएको होइन, फाइनली गराइयो होइन, बत्ती नै छैन, अझै पनि छैन बत्ती होइन। बत्ती छैन, गरायो फाइनली। के छ र होइन, एकदम ढिला चाहिँ भयो। अब केही छैन, अब चाहिँ नजानुपर्ने बिटबाट बिटहरू सफा गर्यो, अरू कहीँ छैन, पङ्चरहरू पनि कहीँ छैन। अब रात परिसक्यो, आजको भिडियो चाहिँ यहीँ सकाइदिउँ। If you guys enjoy this video, don't forget to give a like, share and subscribe. अनि एउटा जे भयो भने एउटा कमेन्ट है त। अनि यता सन्जय काम गरिरह। कति हो ज्यालाको? दिनको 5000? बाफ रे बाफ, महँगो रहेछ त यार। थैत।
To save.